दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी विकास र समृद्धिको अभियानलाई निरन्तरता दिएको छ। ग्रामीण भेगको उत्पादनलाई बजारसम्म पुर्याउन र त्यस क्षेत्रका बासिन्दाहरूको सदरमुकामसम्म सहज पहुँच पुर्याउन बाटोघाटो निर्माणको काममा पनि जोड दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जनचाहना अनुरूप जनताका जनजीविका सहज बनाउने गरी प्रदेश सरकारले विकास निर्माणका अभियान सञ्चालन गरेको बताउनु भएको छ। बाटोघाटो सहजतासँगै भौतिक संरचना निर्माणले प्रदेशलाई बलियो बनाउने भन्दै स्थानीय तह र संघ सरकारसँग सहकार्य गरेर विकास निर्माणका कामहरूलाई अगाडि बढाएको बताउनु भएको छ। यसैको सेरोफेरोमा रहेर आज हामीले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीसँग कुराकानी गरेका छौँ। अब हेरौँ मुख्यमन्त्री सोडारीसँग हाम्रा सहकर्मी रामसिंह ठगुन्नाले गरेको यो कुराकानी।
आजको कार्यक्रममा हामीसँग छलफल गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घ सोडारी हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद रामसिंहजी।
अनि खास गरी अब सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ अब विगतदेखि नै विकास निर्माणका थुप्रो कामहरू गरिरहेको छ। सुदूरपश्चिममा धेरै सम्भावनाहरू पनि छन्। कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका सेक्टरमा एक किसिमले काम त भइरहेछ। तपाईँ भर्खरै मुख्यमन्त्रीको चाहिँ नि जिम्मेवारी सम्हाल्नुभयो, योभन्दा पहिला पनि तपाईँले मन्त्रालयको जिम्मेवारी सम्हालेर थुप्रै कामहरू गरिराख्नु भएको छ। के छ अब सुदूरपश्चिमलाई समृद्धि बनाउने योजना के छन्?
रामसिंहजी, तपाईँलाई थाहा छँदैछ, हामी अघिल्लो टर्ममा स्थापना कालकै प्रदेशसभा सदस्य हो। स्थापना कालकै म सामाजिक विकास मन्त्री हो, पछि भौतिक पूर्वाधार मन्त्री पनि भएको तपाईँहरूलाई जानकारी नै छ। अहिले अब नयाँ गठबन्धनमा भर्खर मुख्यमन्त्री भइरहेछ। मलाई यहाँ ल्याउनका निम्ति खास गरी मेरो पार्टी र मेरो निर्वाचन क्षेत्र जनता, जसले मलाई दुई दुईपल्ट निर्वाचित गरे र पार्टीले विश्वास गरेर मुख्यमन्त्रीको जिम्मा पनि दिएको छ। विगतको प्रदेशसभामा पनि हामीलाई तपाईँहरूलाई थाहा छँदैछ, करिब प्रदेशको संरचना आउनुभन्दा अगाडि 1000 किलोमिटरभन्दा बढी बाटो पिच थिएन। हामीले त्यो टर्ममा मात्रै करिब 1000 किलोमिटर बाटो थप पिच बनाएको तपाईँलाई थाहा छँदैछ। सडक पुलहरू निर्माण गरेका छौँ, झुलुङ्गे पुलहरू बनाएका छौँ। यति मात्रै होइन कि तपाईँले दार्चुलाको खारखलङका सडक कुरा गर्नुहोस् या बाजुराको मार्तडी कोल्टी सडक कुरा गर्नुहोस् कि बाजुराको मार्तडी खप्तड सडक गर्नुहोस् कि बझाङको साइपाल जोड्ने सडक किन नै होस्, र डडेलधुरा अछामको त अहिले पछिल्लोचोटि ठुलो एउटा आयोजना खास गरी गैरीटाँडदेखि बाँसगढासम्मको ठुलो 94-95 करोडको योजना सुरु भएको छ। अरू पनि अछाममा ठुला आयोजनाहरू छन्, खास गरी पूर्वाधारको क्षेत्रमा। अब कृषिको क्षेत्रमा पनि कामहरू खास गरी मुख्यमन्त्री कृषि आधुनिक कार्यक्रम मार्फत किसानहरूलाई समेट्ने काम अघिल्लो कार्यक्रममा सुरु भएको छ। तर यो टर्ममा खास गरी गएको एक वर्ष नयाँ टिमका साथीहरू मुख्यमन्त्री र सरकारमा गए, अलि अलमल अलमल भएको जस्तो देखिन्थ्यो। फेरि पनि हामी सबै प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई साथमा लिएर प्रदेश सरकार निराशापूर्ण बाँड्ने मात्रै होइन कि यसले काम पनि गर्छ, राम्रो गरिरहेको छ। तपाईँलाई थाहा छँदैछ, हामी खप्तड जानका निम्ति खास गरी सिलगढीदेखि माथि खप्तड जोड्नका निम्ति झिङ्रा सडक कति राम्रो बनाएको छ तपाईँले देख्न सक्नुहुन्छ। अरू सडकहरू पनि त्यस्तो छन्। प्रदेशले केही गरेन भन्नेहरूका निम्ति केही जवाफहरू पनि गएको टर्ममा कामहरू भइरहेछ। त्यसै कामहरूलाई निरन्तरता दिने, राम्रा कामहरूलाई निरन्तरता दिने, अब सीमाहरू कमजोरीहरू भएका कामहरूलाई सच्याउने र प्रदेशका जनताहरूलाई प्रदेश सरकार गर्दैछ है, यो निराशा बाँड्ने मात्रै होइन कि कामहरू पनि गर्छ, गरिरहेको छ। किनकि हाम्रो नेपालको विकासक्रम खास गरी केन्द्रीकृत एकात्मक शासन प्रणालीले काठमाडौँले दूरदराजलाई खासै सुदूरपश्चिममा हेरेन, विकासमा अनेक ठाउँमा समृद्धिमा हामीलाई विभेद गर्यो भनेको कारणले अहिले प्रदेश सरकारहरू मार्फत कामहरू त भइरहेको छ। तर अब जुन गतिमा, जुन शैलीमा खास गरी सङ्घीयता आइसकेपछि खास गरी निजामती ऐनको कुरा गर्नुहोस्, प्रहरी ऐनको कुरा गर्नुहोस्, अरू ऐनहरूको कारणले गर्दा अहिले पनि वन ऐनहरूको कारणले गर्दा धेरै अलमल त अलमल देखिन्छ होइन। तर पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जसले गणतन्त्र र सङ्घीयता ल्याउनका निम्ति लडाइँको नेतृत्व गरे, उहाँ नै सरकारको नेतृत्व भएको कारणले उहाँबाट पनि अस्ति हामी राष्ट्रिय विकास परिषदको बैठकमा पनि मैले भनेको छु, तपाईँको नेतृत्वमा गणतन्त्र सङ्घीयता आयो, प्रदेशको संरचना निर्माण भयो, तर प्रदेशहरूलाई बलियो बनाउने काममा खास गरी सङ्घीय ऐनहरूको कारणहरूले गर्दा प्रदेशहरूमा अलमल देखिन्छ। त्यो ऐनहरू आएर प्रष्ट ढङ्गले प्रदेशका अधिकारहरू, स्थानीय तहका अधिकारहरू, कर्तव्यहरूलाई मध्यनजर गर्दै विकास निर्माणको काममा हामी अगाडि लैजान्छौँ, लैजानेछौँ भन्ने कुरा राख्न चाहन्छु।
खजुरी मुख्यमन्त्री, अब सुदूरपश्चिमको विकास समृद्धि कुरा गर्दा नियमित कार्यक्रम त विकास निर्माण तपाईँहरूले गरिराख्नु छ होला नै होइन, तर अलिकति हामीले चाहिँ नयाँ ढङ्गले चेन्जिङ गर्न सकिने एउटा चाहिँ कृषिको कुरा, हामीसँग थुप्रै कृषि भूमिहरू पनि छ। अर्को पर्यटनको कुरा जसमा चाहिँ थोरै लगानीमा पनि अलिक प्रचार प्रसार गर्न सक्यो भने त्यसलाई विकास गर्न सकिन्छ। यो विषयमा चाहिँ तपाईँहरू चाहिँ कसरी लागिराख्नु भएको छ?
ठिकै कुरा उठाउनुहुन्छ। हाम्रो चाहिँ समृद्धिको आधार कृषि र पर्यटन हामी भनि नै रहेका छौँ होइन। हाम्रो मुलुकले, राष्ट्रले पनि त्यो भनि नै रहेको छ। गत वर्षको आर्थिक वर्षको बजेटमा खास गरी सङ्घ सरकारले कृषिमा बजेट पनि थप बढाएको अवस्था देखिन्छ। तर पनि ठ्याक्कै उत्पादन क्षेत्रमा कृषिलाई यसरी लैजानुपर्छ भन्ने पिक्चर क्लियर देखिँदैन। हाम्रो हकमा पनि के हो भने सङ्घ, हामी र स्थानीय तह मिलेर कृषिमा केही गर्नुपर्छ है भन्ने सबैको छ। तर कृषिमा ठ्याक्कै यसरी गरेर यस्तो प्रगति हुन्छ है भन्ने कुरा छैन। खास गरी निर्वाहमुखी कृषि प्रणाली र परम्परावादी कृषि प्रणालीकै कारणले खास गरी स्थानीय जातका बिउ बिजनहरू गायब हुने, आयातितहरूले स्थापित हुने, मलको हकमा पनि त्यही ढङ्गको नक्कली मलदेखि अरू प्रयोग हुने, अर्ग्यानिक चिजहरू घट्ने, यस्ताहरू समस्या भइरहेका छन्। यी सबै मुद्दाहरूलाई हामीले सङ्घ र स्थानीय तहसँग मिलेर प्रदेशले कृषि क्षेत्रलाई कसरी खास गरी निर्वाहमुखीबाट व्यावसायिकमुखी, कृषिसँग उद्योग जोडेर साना साना घरेलु उद्योगहरूलाई अगाडि बढाउने कुरामा हाम्रो ध्यान गएको छ। यतापट्टि अब हाम्रो नीति कार्यक्रम र बजेट त्यतापट्टि ध्यान दिने कुरामा तपाईँले ध्यान भन्नुभएको छ। खास गरी पर्यटनको क्षेत्रमा पनि हामीलाई अथाह सम्भावना छ। पर्यटन एरियाहरू छन्, खप्तडको कुरा गर्नुहोस्, बडीमालियाको कुरा गर्नुहोस्, रामारोसनको कुरा गर्नुहोस्, अपी साइपाल जस्ता अरू हिम श्रृङ्खलाहरू कुरा गर्नुहोस् कि अब हामीसँग भएको कञ्चनपुरमा भएको शुक्लाफाँटाको कुरा गर्नुहोस् कि बेडा बाबुको कुरा गर्नुहोस् कि टिकापुरमा भएको पार्कको कुरा गर्नुहोस् कि अब चिसापानीको कुरा गर्नुहोस्, यी अनेक ठाउँहरू हामीसँग छन्। धार्मिक र पर्यटकीय स्थलहरू हामीसँग महत्त्वपूर्ण देखिन्छ। तर यिनीहरूलाई जुन ढङ्गले हामी प्रचार प्रसार गर्ने, जुन ढङ्गले विदेशी पर्यटकहरू र खास गरी भारतीय पर्यटकहरू, चाइनिज पर्यटकहरू जो भारतीय पर्यटकको धार्मिकसँग जोडेर त्यसलाई ल्याउन सक्ने कुरामा हामीले जोड्नुपर्नेछ। त्यो ढङ्गले पनि हामी सोच्नुपर्नेछ। तर हाम्रो चाहिँ जनशक्तिको हिसाबले तपाईँलाई थाहा छँदैछ, पर्यटन मन्त्रालय हामीसँग उद्योग, पर्यटन र वन मन्त्रालयकोपट्टि छ। त्यो उद्योग र वन मन्त्रालयसँग सम्बन्धित, उद्योग र पर्यटनसँग सम्बन्धित कर्मचारीहरूको एकदम अभाव देखिन्छ। त्यहाँ वन र वनसँग सम्बन्धित कर्मचारीहरू मात्रै छन्। त्यो दुईटा चिज खास गरी उद्योग र पर्यटनको क्षेत्रमा त्यो एक्सपर्टिज भएको, त्यो विज्ञता भएको कर्मचारीको सङ्ख्या देखिँदैन। त्यो सबै वनका कर्मचारीहरूको मात्रै देखिन्छ त्यो मन्त्रालय। यतापट्टि चाहिँ कृषिको हकमा त कृषिसँग सम्बन्धित साथीहरू त छन्, तर चाहिँ माथि तलसम्म अलमल भएको कारण त्यसलाई प्रष्टता छैन। हामी पर्यटन र बुझेको र उद्योग क्षेत्र पनि बुझेको साथीहरूको विशेषज्ञता र विज्ञता सङ्घ सरकारसँग कुराकानी गरेर त्यो ढङ्गको अलिकति जानकार राख्ने साथीहरू कर्मचारी पनि ल्याएर त्यही ढङ्गको कार्यक्रमलाई लैजाने हाम्रा निम्ति चुनौती छ, त्यो हामीले गर्नुपर्छ।
मुख्यमन्त्री, जसरी अब कृषि पर्यटनमा पनि काम भइरहेछ भन्ने कुरा पनि गर्नुभयो, अहिले पछिल्लो पटकको चुनौती रोजगारी सिर्जना गर्ने देखिन्छ। हामीले सुदूरपश्चिममा हेऱ्यौँ भने खास गरी धेरै जसो चाहिँ इन्डियातिर जाने, मजदुरी गर्ने, सस्तो श्रम बेच्ने, त्योभन्दा पनि खाडी मुलुकतिर चाहिँ जाने चाहिँ अलिकति बढी चाहिँ देखिन्छ होइन। अब सुदूरपश्चिम सरकारले योभन्दा पहिला पनि अब रोजगारी सिर्जना गर्ने भनेर विभिन्न कार्यक्रमहरू त स्वरोजगार कार्यक्रम गरिरहेको छ, तथापि अहिलेसम्म पनि त्यसमा चाहिँ उपलब्धि हासिल हुन सकेको छैन भने अबको नयाँ स्ट्राटेजी के हुन्छ, अबको रणनीति के हुन्छ?
हामीले गतकालको कुरा गर्ने हो भने, गएको 5 वर्षको टर्ममा कुरा गर्नुहुन्छ भने हामीले खास गरी रोजगारलाई केन्द्रित गरेर खास गरी अर्थ मन्त्रालयको मातहत करिब 1 अरब रुपियाँ राखेर युवाहरूलाई स्वरोजगारसँग जोड्ने गरी हामीले कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले अगाडि लियौँ। तर पछिल्लोचोटि त्यसलाई सहकारीसँग जोडेर सहकारी मार्फत व्यक्तिलाई जोड्ने र बेरोजगारहरूलाई रोजगारीमा जोड्ने ढङ्गले कार्यक्रम गरेर अगाडि बढेको अवस्था देखिन्छ। तर त्यो चाहिँ हाम्रो जे प्लान थियो, जो योजना थियो, त्यो अनुसार भन्दा पनि सहकारी अहिले सहकारी भएको व्यथिति तपाईँ देखिरहनु भएको छ नेपालभरि, नेपालमा ठुलो मुद्दा पनि भइरहेछ। त्यो मार्फत रोजगारीको सिर्जना गर्ने कुरा हामीले सोचेर अगाडि बढ्यौँ। त्यसलाई पनि जुन हाम्रो सोचाइ थियो, जुन उद्देश्य थियो, त्यो अनुसार अगाडि बढेको अवस्था देखिँदैन। त्यो कार्यक्रमलाई पनि अब खास गरी तपाईँले इन्डिया जाने हाम्रो मजदुरहरू कुरा गर्नुहोस् कि या खाडी मुलुक जाने सस्तो मजदुरहरू कुरा त हाम्रो देशको सबभन्दा ठुलो समस्या नै यही भइरहेछ। अब तपाईँ देखिरहनु भएको छ, हामी कहाँ पुल बन्छन्, हामी कहाँ बाटो बन्छन्, हामी कहाँ यो कालो पत्रे बाटो बन्छ, सबै इन्डियन मजदुर देखिन्छ। अब हामी कहाँ जाँदा नैनीतालको कुरा गर्नुहोस् कि देहरादुनको कुरा गर्नुहोस् कि अब दिल्लीको कुरा गर्नुहोस्, त्यहाँ चौकीदारदेखि श्रम, सस्तो श्रम गर्ने हाम्रा दाजुभाइहरू त्यहाँ देखिन्छ। अब हामी कहाँ आउने चाहिँ अलिकति काम गर्ने मजदुर पनि इन्डियन देखिन्छ। यो हामी कहाँ कस्तो संस्कार बनाएको छ भने काम गर्नेहरूको सम्मान, आत्मसम्मान नभएको कारणले पनि काम गर्ने मान्छे आफ्नो भूमिमा नगएर बाहिर जाने, बाहिरको अलि राम्रो काम गर्ने मान्छेहरू स्किलफुल कर्मचारी बाहिरबाट ल्याएर आउनुपर्ने, यस्तो बडा दोधारको अवस्था देखिन्छ। यो कुरालाई हामीले चिर्नुपर्नेछ। यो कुरा हामीले मात्रै चिरेर साध्य छैन। स्थानीय तह र सङ्घ हामी सबै मिलेर कति मान्छे इन्डिया गइरहेछ, कति मान्छे विदेश गइरहेछ, त्यो पनि एक्ज्याक्ट डाटा हामीसँग हुँदैन, होइन? अब 6 महिना अब तपाईँ देखिनुहुन्छ कहाँ यहाँ आम टिप्न जाने कुरा, 6 महिना स्याउ टिप्न जाने कुरा, यस्तो लेबरहरू हाम्रो गाउँ खाली खाली भएर जान्छ र फेरि आउँछ। यस्तो कारणले त्यो पनि गुजरामुखी मात्रै, एकपल्ट जाने, एकलट जाने, 15-20 हजार भारू ल्याउने, 50,000 भारू ल्याउने, काम गर्ने, फेरि आफ्नो केटाकेटी गर्ने, फेरि जाने। त्यो कारणले हाम्रो चाहिँ दाजुभाइहरूको अवस्था के छ भने गुजारा गर्ने, जीवन गुजारा चलाउने कुरा मात्रै अगाडि बढेको छ। त्यस कारण त्यसलाई हाम्रो श्रमसँग जोडेर, हाम्रो उत्पादनसँग जोडेर, अघि तपाईँले भने कृषि, पर्यटन, यहाँका अरू मजदुरीका पाट निर्माण क्षेत्रका मजदुरीका कामहरूमा आफैसँगै जोडेर त्यो लेबरलाई, त्यो कामदारलाई, त्यो मजदुरलाई हामीसँगै जोडेर हाम्रो मुलुक निर्माणको गतिमा हामीलाई जोड्नुपर्ने हो। त्यो हामी सकिरहेका छैनौँ। त्यो काममा अब हाम्रो सरकार र सङ्घ प्रदेश सबै मिलेर हामी अगाडि बढ्नुभन्दा विकल्प छैन। यही कारणले हामी कहाँ निराशा पनि छाइरहेको छ। त्यो निराशा चिर्नका निम्ति युवाहरूको यो पलायन तथा श्रमको सम्मानको कुरासँग जोड्नुपर्नेछ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि भएको कारणले गर्दा सबै श्रमिकहरूलाई काम गर्ने मान्छेहरूको सम्मान, आत्मसम्मान हुनुपर्छ। अब त्यही मान्छे इन्डिया गएर चौकीदारी गर्छ, त्यही मान्छे इन्डिया गएर भारी बोक्छ, त्यही मान्छे अर्को ठाउँ गर्छ, त आफ्नो देशमा आएपछि फेरि चाहिँ तपाईँ थाहा छँदैछ, जुवा खेलेर बस्छ, तास खेलेर बस्ने, अब सस्तो दारू खाएर हल्ला गरेर बस्ने, त्यो मान्छे यहाँ त्यस्तो काम गर्छ, काम गर्नु हुँदैन भनेर महिलाप्रति आश्रित छन् हाम्रा मान्छेहरू। तल इन्डिया गएर चर्को लेबरी गर्न पनि तयार छ। त्यही कारण हाम्रो देशमा काम गर्ने मान्छेहरू सम्मान हुनुपर्छ भन्ने कुरा जगाउनु पनि हाम्रा निम्ति महत्त्वपूर्ण छ। त्यही कारण त्योतापट्टि पनि हामीले लैजानुपर्छ भन्ने लाग्छ।
मुख्य जसो हामी शिक्षामा आमूल परिवर्तनको कुरा गर्छौँ, तपाईँ आफै पनि विद्यार्थी राजनीति गरेर अहिले मुख्यमन्त्रीको ठाउँसम्म पुग्नु भएको छ, भनौँ न प्रदेशकै नेतृत्व गरिराख्नु भएको छ। भनेपछि अब शिक्षामा चाहिँ हामीले खास गरी चाहिँ अब वैज्ञानिकहरू जन्माउने, चिकित्सकहरू जन्माउने, यो क्षेत्रमा कामलाई सिपमूलक शिक्षा, व्यावहारिक शिक्षाको कुरा गर्छौँ। अहिले पनि कतिपय सन्दर्भमा परम्परागत शिक्षा प्रणाली देखिन्छ। यसको आमूल परिवर्तनको लागि प्रदेश सरकारले अब के नयाँ कार्ययोजना ल्याएको छ, कसरी अगाडि बढ्छ?
शिक्षाको कुरा तपाईँले उठाइहाल्नु, यो ओभरअल सङ्घ सरकारको ले यसमा बढी ध्यान दिनुपर्ने छ। विडम्बना नेपालमा कस्तो छ भन्नुहुन्छ भने शिक्षाको कुरा गरिहाल्नु तपाईँले, माध्यमिक तहको शिक्षाको सम्पूर्ण अधिकार भनेको स्थानीय तहलाई छ, एकल अधिकारभित्र पर्छ। तर एउटा नगरपालिकाले एउटा टिचरलाई सरुवा गर्न सक्दैन, यस्तो समस्या छ। अब अहिले शिक्षा ऐन चाहिँ बडा सङ्घ सरकारमा एकदम ठुलो डिबेटको विषय बनेको छ। सम्पूर्ण शिक्षकहरू गएर काठमाडौँमा जाम गरेर फेरि सरकारले तपाईँहरूको माग पुरा गर्छु भनिदिएछ। त्यसो स्थानीय तह गयो, फेरि स्थानीय तहका नगरपालिकासँग, गाउँपालिकासँग र स्थानीय तहका सङ्घहरूले कुरा गरेपछि उहाँ सङ्घ सरकार फेरि उनीहरूसँग पनि तपाईँलाई जे संविधानमा स्पिड छ त्यही कुरा गर्छु भनेको छ।
शिक्षकहरूसँग पनि त्यही सम्झौता गरेको छ, विद्यार्थी आन्दोलन गरेर त्यही सम्झौता गरेको छ। अब नेपालमा कस्तो छ भने खास गरी नेपाल सरकार, सङ्घ सरकार अलिक बलियो हुनुपर्ने छ। संविधानको स्पिड के हो, त्यो अनुसारको के ठिक हो त्यो कुरा ठिक भन्नुपर्ने। जसले आन्दोलन गर्यो, जसले अलिक घुर्की लगायो, अब त्यसप्रति सम्झौता गर्ने बानी भएको कारणले गर्दा यो शिक्षा ऐन र त्यो शिक्षा प्रणाली नेपालमा भताभङ्ग भएको अवस्था देखिन्छ। खास गरी मेडिकल शिक्षाको कुरा गर्ने, मेडिकल शिक्षा त अब एकजना डक्टर छन्, त्यसले मेडिकल शिक्षा नेपालमा खोल्नै दिँदैन, त्यही कारण पढ्ने विदेश दौड्नुपर्ने अवस्था खडा भएको छ। यस्ता यावत समस्याहरू छन् शिक्षा क्षेत्रमा। खास गरी सङ्घ सरकारले त्यो कुराको ध्यान दिनुपर्ने छ। प्रदेशको हकमा त हामीलाई प्रादेशिक विश्वविद्यालय र प्रादेशिक मध्यम स्तरको शिक्षा प्रणालीको मात्रै कुरा छ। त्यसो हुँदा हामीले चाहिँ हाम्रो लेभलबाट हेर्दा, हाम्रो आँखाबाट हेर्दाखेरि हाम्रो काम कर्तव्य अधिकार जे हो त्यो मात्रै अगाडि बढ्नुपर्छ। हामी सङ्घ र प्रदेश स्थानीय तहसँग मिलेर नेपालको शिक्षा प्रणालीलाई सुधारको गतिमा, राम्रो गतिमा लैजानुपर्नेछ। खास गरी अहिलेको समस्या भनेको हामी अब प्रधानमन्त्रीको नेतृत्वमा समस्या समाधान समिति पनि छ, त्यो समितिमा हामी कुरा गर्नेछौँ। अस्ति विकास समितिको मिटिङमा हामीले कुराहरू उठाएको छौँ। खास गरी शिक्षाको कुरा गर्ने भने शिक्षा ऐन चाहिँ तत्काल आउनुपर्ने छ। यो शिक्षा ऐन 2028 पञ्चायतकालको पूर्वको शिक्षा ऐनका आधारमा शिक्षा प्रणाली अहिलेसम्म लागू भएको छ। नयाँ शिक्षा ऐन आएको छैन, नयाँ शिक्षा ऐनको छलफल चलिरहेछ। त्यसो हुँदा नयाँ शिक्षा ऐन सङ्घको शिक्षा समितिमा, शिक्षा विज्ञान समितिमा छलफलको विषय बनिरहेछ। त्यो आएपछि यसले चेन्ज गर्ला भन्ने विश्वास छ।
मुख्यमन्त्री, हामीसँग कला संस्कृति विविधता छ भनौँ न, तराईमा चाहिँ थारू संस्कृति छुट्टै कला छ, पहाडी समुदायको छुट्टै कला संस्कृति छ। यो हुन त पर्यटनसँग पनि जोडिन्छ होइन। यो कला संस्कृतिले अब जसो पर्यटन प्रबन्धन गर्ने पनि काम गरिरहेको हुन्छ, यसले आर्थिक उपार्जन रोजगारीसँग पनि त्यो विषयवस्तु जोडिन्छ। यो विषयमा प्रदेश सरकारसँग कस्तो नीति अवलम्बन गर्छ, अब कसरी अगाडि बढ्छ?
तपाईँले उठाइहाल्नु, हामीसँग संस्कृति र पर्यटन, त्यसपछि कला को प्रचुर सम्मान छ। सुदूरपश्चिममा तपाईँलाई थाहा छ, काली कर्णालीको छ्याङहरूको कारणले नेपाली भाषा, नेपाली भाषाको उद्गम स्थल पनि यो क्षेत्र भएको कारणले गर्दा नेपालीहरूको बसोबासको कुरा गर्ने हो भने खास गरी आर्यमूलका जातिहरूको बसोबासको स्थल पनि यहीँबाट गएको कारणले गर्दा हामी कहाँ कला संस्कृतिको पृथक अभ्यास छ। यो जोगाउनु पर्नेछ, यसको जगेर्ना गर्नुपर्नेछ। खास गरी देउडाको कुरा गर्नुहोस्, मागलहरूको कुरा गर्नुहोस्, ओभरअल नेपाली संस्कृतिको, नेपाली भाषाको सबैको उद्गम स्थल हामी कहाँ भएको, हाम्रो ठाउँ पनि भएको कारणले गर्दा हामी कहाँ हिजो जयपृथ्वीबहादुर सिंह, त्यसपछि गएर पहलमान सिंह स्वार जस्ता विभूतिहरूले साहित्य र कलाको क्षेत्रमा राम्रो काम गरेका कारणले अब उहाँहरूलाई को सम्झना ध्यान दिँदै हामी कहाँ भएको देउडा, हामी कहाँ भएको अनेक विविधता भएको संस्कृतिलाई जोगाउनु हामी सबैको कुरा छ। किनकि यो हामीले जोगाएनौँ भने यो प्रकारन्तरले भूमण्डलीकरणको कारणले गर्दा, ग्लोबलाइजेसनको कारणले गर्दा सबै चाहिँ रप र टपमा जाने र हाम्रो संस्कृति बिर्सने। तपाईँले थारूको सखिया नाचदेखि अरू नाचको कुरा गर्नुहोस्, अरूको कुरा गर्नुहोस्, बिस्तारै ग्लोबल कारणले गर्दा त्यो हराउने, हाम्रो संस्कृति हराउने सम्भावना देखिन्छ। हाम्रो संस्कृति इतिहास जगेर्ना गर्नु पनि हाम्रो परम कर्तव्य हो। त्यो काममा प्रदेश सरकारले त्यो क्षेत्रसँग सम्बन्धित साथीहरूसँग समन्वय गरेर त्यो क्षेत्र जगेर्ना गर्नका निम्ति सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान पनि हामीले बनाएका छौँ, त्यसले पनि अलि काम गर्ला र अरू प्रदेश सरकारका मन्त्रालय मार्फत स्थानीय तह सँगसँगै मिलेर हामी त्यो कला संस्कृति साहित्यको जगेर्ना गर्नु पनि हाम्रो कर्तव्य हो भन्ने कुरा बुझेर नै हामी त्यो ढङ्गले अगाडि बढ्नेछौँ।
सुदूरपश्चिममा हाइड्रोको धेरै सम्भावना छ होइन। पछिल्लोपटक चाहिँ यसो अप्पर चौलानी बन्दैछ, नौगाड बन्दैछ, तपाईँको मध्य चौलानी बन्दैछ। अब योभन्दा पहिला पनि खास गरी हाइड्रोको हामीले त्यति उपयोग गर्न सकेका छैन। प्रदेश सरकारले आफै पनि के हाइड्रो बनाउने भन्ने योभन्दा पहिला प्लानमै पनि थियो जस्तो लाग्छ। यसलाई जसो हाइड्रोको उपयोग गर्न, यसमा चाहिँ लगानी भित्र्याउन अथवा आफैले पनि उत्पादन गरेर रोजगारी सिर्जना गर्ने ढङ्गले प्रदेश सरकार के सोचेको छ यस्तो?
तपाईँले कुरा गरि नै हाल्नुभयो हाइड्रोको कुरामा। अहिले हामी करिब करिब 68 मेगावाट विद्युत तपाईँले अप्पर चमेलिया, चमेलिया, कालङ्गा केही नदीहरूमा उत्पादनको क्रममा अगाडि बढिरहेको छ। तर अरू चाहिँ गफै भएको छ। पश्चिम सिटी भनेको छ, 750 मेगावाट भनेको छ, हुन्छ भनेको छ। विगत 30 वर्षदेखि त्यो ठुलो मुद्दाको विषय बन्यो, त्यो केही अगाडि बढेको छैन। अब कर्णाली नदी हाम्रा सीमा नदीको रूपमा अगाडि बढेको छ। कर्णालीमा ठुलो कर्णाली, सानो कर्णाली, अप्पर कर्णाली भनेका छौँ, बेतान कर्णाली भनेका छौँ।
कर्णाली नदीमा अनेक ठाउँका आयोजना कुरा गरिरहेको छु, तर त्यो पनि गफमा मात्रै सीमित भएको छ, तपाईँ देखिरहनु भएको छ। पश्चिम सेतीको कुरा अघि मैले कुरा नै उठाइसकेँ। अहिले अर्को पश्चिम सेतीभन्दा अर्को एउटा सेती आयोजनाको कुरा पनि चलिरहेछ। अब यो बुढीगङ्गामा बुढीगङ्गा हाइड्रोको कुरा पनि चले लामो समयदेखि भएको छ, त्यो पनि कामको गतिमा अगाडि बढेको, खास अगाडि बढेको छैन। त्यो त तपाईँले भनेको कुरा नै हो। हामी कहाँ काली, कर्णाली र सेती नदी छर्लङ्ग बगेका छन्, तर हामीले त्यसको उपयोग गर्न सकिरहेको छैनौँ। त्यो उपयोग गर्नका निम्ति फेरि सानो बजेटले त्यो सम्भव छैन। करिब करिब 20 मेगावाट विद्युत उत्पादन गर्न पनि करिब करिब 20 अरबभन्दा बढी रुपियाँ आवश्यक पर्छ। त्यो प्रदेशको आफ्नो बजेटले, अहिलेको आफ्नो बजेटले हामीले स्थापना गर्न सक्ने अवस्था देखिँदैन। प्रदेश सरकारले समन्वय र सहजीकरण गरेर अस्ति लगानी सम्मेलन यो कुरा भरमार रूपमा काठमाडौँ उठ्या छ, भर्खर लगानी सम्मेलन सकियो होइन। लगानीकर्ताहरूलाई हामीले यो कुरा पनि भनेका छौँ। खास गरी यहाँकै सिओ भएको हुनाले सुशीलजीलाई पनि हामीले यो कुरा अलिकति तपाईँ यहाँको मान्छे, सुदूरपश्चिमको मान्छे पनि हुन्छ, हाम्रा नदी नालाहरू पानी बग्या बगै छ, अनेक सम्भावना हामीसँग छ, तर केही भइरहेको छैन। सबैले पश्चिम सेती चुनावको भाषण गऱ्यौँ, तर त्यो पनि सुरु भएको छैन। त्यसो हुँदा ठुला आयोजनाहरूका निम्ति हामीले चाहिँ आयोजना अगाडि बढाउनका निम्ति पूर्वाधार बाटो पुर्याइदिने, त्यहाँ अन्य सहजीकरणको काममा पनि हामी गर्न सक्छौँ। र पिपिए मोडलमा खास गरी जनताको लगानी गर्ने, प्रदेश सरकारको लगानी गर्ने, खास गरी आयोजना सञ्चालन गर्ने ठुला विदेशी लगानीकर्ताहरू या अरूहरूलाई पनि आकर्षित गरेर हाम्रो क्षेत्रमा, ऊर्जाको क्षेत्रमा हामीले काम गर्नुपर्छ।
मुख्यमन्त्रीज्यू, अन्तमा चाहिँ खास गरी अब सुदूरपश्चिमका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँलाई थाहा छँदैछ, हामीले भर्खर प्रदेश सरकार बनेको छ, विश्वासको मत पनि हामीले लिइसकेको अवस्था छैन। हाम्रो पुरानो अनुभव, पुराना सिपहरू र विगतलाई समीक्षा गर्दै, विगत सरकारहरूका राम्रा कामहरूलाई जोड्दै नयाँ काम, सुदूरपश्चिमलाई समृद्ध बनाउने काममा र सबै यहाँका राजनीतिक दलहरू, यहाँका जनसमुदायहरूसँग एकाकार भएर हाम्रो विकास निर्माणको कामदेखि हाम्रा समृद्धिका अपेक्षाहरू, नेपालको राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा प्रदेश सरकार लाग्छ, लाग्नेछ भनेर राख्न चाहन्छु।
कृषि र पर्यटनको माध्यमबाट प्रदेशलाई समृद्धि बनाउन सकिने आधार रहेको भन्दै कृषि क्षेत्रको प्रवर्धनमा लागेको उहाँले बताउनु भएको छ। विगतमा पनि सामाजिक विकास मन्त्रालय र भौतिक विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका विकासका कामहरू गरेको भन्दै त्यो सिकाइबाट समेत थप परिमार्जनसहित काम गर्न सजिलो भएको मुख्यमन्त्री सोडारीले बताउनुभयो। साथै सुदूरपश्चिम प्रदेश कला र संस्कृतिमा धनी रहेको भन्दै मुख्यमन्त्री सोडारीले यसको संरक्षणमा प्रदेश सरकार लागि परेको बताउनु भएको छ। वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 र 4 का स्थानीय घरमै पानी पुगेपछि खुसी भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 2 करोडको लगानीमा लिफ्ट सिस्टमबाट आफ्नै टोलमा खानेपानी पुगेपछि स्थानीय खुसी भएका हुन्। थप सामग्री सहकर्मी सुभाष नेपालीबाट।
वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 र 4 का स्थानीय घरमै पानी पुगेपछि खुसी भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको 2 करोडको लगानीमा लिफ्ट सिस्टमबाट आफ्नै टोल पिपला र दिपायलमा खानेपानी पुगेपछि स्थानीय खुसी भएका हुन्। पहिले खानेपानीको अन्य स्रोत नहुँदा सेती नदीको दूषित पानी पिउन बाध्य भएको र समय खर्चेर पानी लिन जानुपर्ने बाध्यता रहेकोमा प्रदेश सरकारको लगानीमा खानेपानीको व्यवस्था भएपछि उक्त समस्याको अन्त्य भएको स्थानीयहरूको भनाइरहेको छ।
यो दिपायल पिपल्ला यस्तो सेती बगिएको छ। यहाँ तपाईँको खानेपानीको लागि हामीलाई धेरै समस्या थियो। त्यसपछि सिम्मा गाड भयो, गोद्रे गाड, यहाँ यहाँ गाडको त्यो बग्ने पानी, फोहोर पानी लिएर हामी खान्थ्यौँ। कहिले आउने कहिले नआउने, धेरै समस्या थियो। फेरि आजभोलि त काहीँ छँदै छैन। त्यस्तो समस्या भएकोले यो पहल गर्ने, यो जो यो लिफ्ट खानेपानी यो पहल गरिदिने अब केबी साउद र यसमा योजना पारिदिने हाम्रो मुख्यमन्त्री त्रिलोचन भट्टज्यूलाई धेरै धेरै धन्यवाद छ।
प्रदेश सरकारको सहयोगमा सेती नदीबाट करिब 600 मिटरको उचाइमा 2 लाख लिटरको ट्याङ्कीमा पानी झारिएको र त्यहाँबाट दिपायल र पिपल्लाका स्थानीयलाई पानी वितरण गरिएको र त्यसबाट 400 परिवार लाभान्वित भएको खानेपानी योजनाले यस क्षेत्रका स्थानीयका पानी सम्बन्धी समस्याको समाधान भएको दिपायल पिपल्ला घोलताडा लिफ्टिङ सिस्टम खानेपानी योजना उपभोक्ता समितिका अध्यक्ष राम विष्टको भनाइरहेको छ।
त्यही त यो योजना सुरु नहुनुभन्दा पहिला यहाँ पानीको एकदमै हाहाकार थियो। सेती नदी नजिकै भए पनि अब यहाँ नजिकै पिपल्ला धेरै नजिक छ भए पनि तर यहाँ पानीको एकदमै अभाव थियो। गर्मी क्षेत्र हो नि त यो त, गर्मी हुने एकदमै गर्मी हुने ठाउँ हो यो। यहाँ जस्तै टोइलेटमा जानलाई पानी हुन्थेन, जस्तै पिउने पानी सहित हुन्थेन। बाहिरबाट लोकसेवा दिन आउँथे मान्छेहरू, ए यो सदरमुकाम हो तर यहाँ पानी छैन, बस्ने ठाउँ छैन भनेर भन्थे। तर हामीलाई खड्किन्थ्यो क्या त्यो पहिला बाहिरको मान्छेले त्यस्तो भन्दाखेरि हामीलाई पनि ए यार हाम्रो ठाउँमा त अहिलेसम्म यो गर्न पाए हुन्थ्यो केही भन्ने खड्किन्थ्यो। त्यसपछि धेरै समस्या थियो। अहिले पानी पनि अहिले पनि समस्या छ। तपाईँ हामी पारी 3 नम्बरमा धारा जडान गरिरहेको छौँ, छिटो जोडिदिनु पऱ्यो हजुर, हाम्रो धारा ल आइदिनु पऱ्यो भनेर तानातान गरिरहेको छन् हामीलाई। अनि अहिले हाम्रो यो धारा जोड्ने गर्मी याममा हुनाले होला मारामार छ होइन, किनभने हामीले अहिले पानी पनि भर्खरै ल पारी क्षेत्रलाई अहिले योपालि यो आर्थिक वर्षमा सुरु गरेका छौँ काम होइन, लगभग 30-35 धारा जोडिसक्यौँ।
प्रदेश सरकारले जनताका माग सम्बोधन गर्न गरेका कार्य जनमुखी भएको भन्दै दिपायल र पिपल्लावासीको खानेपानीको समस्यालाई मध्यनजर गर्दै खानेपानीको व्यवस्था गरिदिएको भन्दै डोटी चेम्बर अफ कमर्सका सचिव तेज डुम्रेल प्रदेश सरकारप्रतिको धारणा यसरी राख्नुहुन्छ।
त्यहाँबाट चाहिँ एकदम शुद्ध अनि चिसो पानी होइन, जनताहरूले दिपायल तब अथवा यो घोलताडाको होइन पिपल्लाको चाहिँ दाजुभाइहरूले पानी खान पाउनु भएको छ। म खुसी लागेको छ। खास गरी यो पानी भइसकेपछि पिपल्ला र दिपायलको लागि धेरै ठुलो राहत भएको छ। म सुदूरपश्चिम सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु।
वर्षौंदेखि सेती नदीको पानी पिउँदै आएका यस क्षेत्रका अधिकांश स्थानीयहरूमा दूषित पानी पिउँदा विभिन्न रोग लाग्ने जोखिम थियो। अब भने स्वच्छ सफा खानेपानीको व्यवस्था भएपछि समयको बचत हुनुका साथै पानीजन्य रोगहरूको जोखिम पनि कम हुने भएको छ।
प्रदेश सरकारको सहयोगमा सेती नदीबाट करिब 600 मिटरको उचाइमा 2 लाख लिटरको ट्याङ्कीमा पानी छारिएको र त्यहाँबाट दिपायल र पिपल्लाका स्थानीयहरूलाई पानी वितरण गरिएको छ। त्यसबाट 400 परिवार लाभान्वित भएका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।